हामी त केही पनि छैन, हामी त अदालतको फैसला स्वीकार्य छ। सरकारले मुद्दा फिर्ता लिने निर्णय गरेको छ, यो आफैमा स्वागतयोग्य निर्णय छ। निर्दोष मान्छेमाथि ज्यान मार्ने जस्तो जघन्य अपराधमा मुद्दा दर्ता गर्न मिल्दैन, यो नेपालको कानुनले पनि त्यही भन्छ। यद्यपि एमाले सरकारले हिजो जसरी मुद्दा दर्ता गर्यो एउटा नक्कली घाइते बनाएर, उहाँको त अनुसन्धान नै किर्तिपुरमा हुनुपर्छ नि, किर्तिपुर प्रहरी बिचमै अनुसन्धान भएन। तत्कालीन एसएसपी सेम गेवालीले रातारात टेकुमा ल्याएर चाहिँ एउटा ग्रेट डिजाइन गर्नुभयो। उहाँ त तत्कालीन सरकारले सबै ढङ्गले यिनीहरूलाई सिद्ध्याउनुपर्छ विश्वविद्यालयमा, यिनीहरूलाई सिद्ध्याउने बित्तिकै विश्वविद्यालय हाम्रो कब्जामा आउँछ। विश्वविद्यालयको पाठ्यक्रम हाम्रो कब्जामा आउनु भनेको अबको 10 वर्षमा हामीले सबैलाई चाहिँ कम्युनिजम पढायौँ, मार्क्सवाद पढायौँ, मुठी बढाउन सिकायौँ भने कम्तीमा विश्वविद्यालयमा 100 जना काङ्ग्रेसीका छोराछोरी विश्वविद्यालयमा पढ्न आयो भने 80 जना कम्युनिस्ट भएर निस्किन्छन् भन्ने जुन ग्रेट डिजाइन उहाँले रच्नुभएको थियो, त्यो डिजाइनले काहीँ कतै पुर्याउने स्थितिमा उहाँ आज हुनुहुन्न, त्यो फेल भइसकेको छ। उहाँ विश्वविद्यालयको अनुसन्धानका काममा लाग्नुपर्छ। हामी त अदालतप्रति विश्वास छ, सरकारले निर्णय गर्दैमा न्यायालयले त्यही निर्णय सदर गर्छ जस्तो लाग्दैन मलाई। मैले जानेको कुरा पनि त्यो। भोलि बहस होला, छलफल होला, मैले आफ्ना कुराहरू राख्छु, प्रेम चलाउनेजी पनि आएर आफ्ना कुराहरू राख्नुपर्छ, उहाँले आफ्ना कुरा राख्न पाउनुपर्छ। तर नारा जुलुस गरेर हुलुजत गरेर केही हुँदैन। यति कुरा उपप्राध्यापकले बुझ्नुहुन्छ। छन् नि त, अदालतले अन्याय गर्छ भने अनि न्याय गर्ने ठाउँ कहाँ छ त? तर न्यायालयलाई दबाबमा राख्न पाइँदैन।